नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। आदरणीय दर्शकवृन्द नमस्कार। फेवा टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम महिला सशक्तिकरण लिएर यहाँहरूमाझ म कञ्चन थापा उपस्थित भइसकेकी छु। कार्यक्रम महिला सशक्तिकरणमा विभिन्न क्षेत्रमा काम गर्ने महिला दिदीबहिनीहरूलाई निम्त्याउने गर्छु र उहाँसँगका कुराकानीहरू यहाँहरू समक्ष राख्दै आइरहेका छौँ। भनिन्छ महिला र पुरुषहरू हरेक क्षेत्रमा समान सहभागिता हुनुपर्छ भनेर चाहिँ भनिरहेका छौँ र त्यसो हुनका लागि महिलाहरू हरेक क्षेत्रमा अग्रसर भएर आउनुपर्छ र समान सहभागिताको रूपमा अगाडि बढ्नका लागि आफूले पनि प्रयास गर्नुपर्ने हुन्छ नै। र चाहिँ कार्यक्रममा हामीले आज पनि एकजना यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जो विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, अझ विशेष गरी कानुनी क्षेत्रमा आबद्ध व्यक्तित्वलाई निम्ताएका छौँ। र चाहिँ अहिले हेर्ने हो भने परिवर्तित कानुनका कुराहरू कतिपय अवस्थामा कतिलाई थाहा छ र कतिलाई थाहा छैन, यसैसँग सम्बन्धित रहेर पनि कुराकानी गर्छौँ र महिला अधिकार र यो कानुनले महिलालाई कसरी सम्बोधन गरेको छ त, यिनै विषयमा यहाँहरू समक्ष हामीले कुराकानी गर्छौँ। आउनुहोस् दर्शकवृन्द, आज हामी स्वागत गरौँ। हामीसँग हुनुहुन्छ पृथ्वीनारायण क्याम्पसका लेक्चर हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ, सँगसँगै नागरिक संवाद केन्द्र गण्डकी प्रदेशको उहाँ चाहिँ प्रमुख पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। जुना गुरुङज्यू हुनुहुन्छ। जुनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो क्रममा?
यति बेला मेरो कानुन व्यवसाय त मुख्य भइहाल्यो होइन। 10 बजेबाट 5 बजेसम्म त अदालतकै काममा व्यस्त हुन्छु। बिहान क्याम्पस पढाउँछु, पृथ्वीनारायण क्याम्पसमा, कान्तिपुर डेन्टल कलेजमा, त्यो टाइम मिलाएर पढाइरहेको छु भनौँ न। अनि 10देखि 5 बजेसम्म चाहिँ अदालतकै काम, अफिसकै काम, यसरी नै दिन चलिरहेछ।
हामी हरेक क्षेत्रमा पुरुष र महिलाको सहभागिता समान रूपमा हुनुपर्छ र मात्र विकासका कुराहरू आउँछन्, विकास निर्माणका कुराहरूमा अग्रसर हुन्छ भनेर चाहिँ भनिरहन्छौँ। र चाहिँ अरू क्षेत्रमा महिलाहरू पछिल्लो क्रममा भन्दा अहिले केही मात्रामा बढे पनि कानुनी क्षेत्रमा चाहिँ त्यति सहभागिता या चाहिँ त्यति बढेको त्यति अनुभव गर्न पाइँदैन, यो किन?
यो चाहिँ यस्तो हो जस्तो लाग्छ, जति बेला हामीले कानुन पढ्यौँ त्यति बेला चाहिँ खास गरी महिलाहरूले कानुन पढेर हुन्छ र कानुन पढ्न सक्छ र महिलाले काम गर्न सक्छन् र भन्ने धेरै सोचाइहरू थियो। तर पछिल्लो समय साँच्चीकै परिवर्तन भएको छ। अहिले हामी काठमाडौँ पछाडिको पोखरा जानेर महिला कानुन व्यवसायीहरूको अलिक बढी सहभागिता देख्छौँ होइन। अहिले मैले पढाउँदै गरेको पृथ्वीनारायण क्याम्पसमा बिएलएलबी पनि छ, एलएलबी पनि छ। अहिलेको बिएलएलबीमा साँच्चीकै नानीहरूको उपस्थिति असाध्यै राम्रो छ। उनीहरू इङ्ग्लिस मिडियमबाट +2 सकेपछि अनि त्यस पछाडि बिएलएलबीमा प्रवेश गर्न पाउँछन्, इन्ट्रान्स दिएरै जानु पर्यो। तर अहिलेको नानीहरू साँच्चीकै राम्रो हुनुहुन्छ। अहिले उहाँहरू न्याय सेवामा पनि त्यत्तिकै अगाडि बढ्नु भएको छ र अहिले पढाइ कम्प्लिट गर्दा गर्दै अथवा क्याम्पस बिहान क्याम्पस पढ्दा पढ्दै दिउँसो हामी वकालत गर्छौँ भनेर प्र्याक्टिसमा पनि आइराख्नु भएको छ। त्यसले हिजोको समयभन्दा हिजो तपाईँले भने जस्तै हो, कानुन क्षेत्रमा अलि महिलाहरूको सहभागिता बढ्न सकेन कि त्यहाँ दुई तिनवटा कारणहरू चाहिँ हो। एउटा, महिलालाई अहिले पनि हाम्रो समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक छ। महिलाले पनि वकालत गर्न सक्छ त अथवा महिलाले पनि केस लडेर जित्न सक्छ त भन्ने थियो हिजोको प्रश्नहरू। अनि अबि महिला पनि वकिल रहेछ भन्ने थियो होइन। त्यो कारणहरूले पनि महिलालाई अलिक पछाडि पारेको हो। अहिले पछिल्लो समय त्यो परिवर्तित भएको छ। अर्को, महिलाले किन देखिँदैन पेसामा भन्दाखेरि तपाईँ भन्नुहोस् न, एउटा बिएलसम्मको अध्ययन गरिसकेपछि, अधिवक्ताको लाइसेन्स निकालिसकेपछि अनि अब एउटा अफिस खोलेर बाहिर बस्ने हो भने प्राइभेट वकिलले आफ्नो अफिसको खोल्नु पर्यो हैन। अनि जाँदा जाँदै सुरुमै पैसा कमाइ हुँदैन, घरको मान्छेले पनि हैन त्यो खालको तिमी अफिस गएपछि घर म्यानेज गर्नुपर्छ भन्ने हिसाबले हुन्छ। त्यो धेरै खालको चुनौतीहरू छ, फाइनेन्सियल पनि चुनौती छ, सामाजिक पनि हैन चुनौती छ। समाजले सजिलै एक्सेप्ट नगर्ने अथवा महिलाले पनि गर्न सक्छन् र भनेर हेर्ने दृष्टिकोण सकेसम्म पुरुष नेरै जाने भयो अनि पछि भएन भने महिला, अथवा पछिल्लो समय चाहिँ पोजिटिभ सकारात्मक चाहिँ के भएको छ भने महिलाको केस चाहिँ महिलाले हेऱ्यो भने राम्रो हुन्छ है भन्ने पनि आएको छ।
त्यो चाहिँ आएको छ।
भनेको मतलब हिजोभन्दा आज परिवर्तन चाहिँ भएको छ। तर अरू क्षेत्रमा जसरी महिला सहभागिता बढी भएको थियो, कानुनमा बिचको समयमा चाहिँ एकदमै गाह्रो थियो, तर अहिले चाहिँ पछिल्लो समय वात्तै बढाएको छ। यो चाहिँ एकदम सकारात्मक बाटो हो।
यो चाहिँ अब अहिले मुलुकी फौजदारी र मुलुकी देवानी संहिताले चाहिँ महिला अधिकारको एउटा चाहिँ दृष्टिकोण कसरी हेरेको छ, कसरी सम्बोधन गरेको छ?
हाम्रो समाजमा हिजै पनि हामी मुलुकी ऐन जुन साबिकको मुलुकी ऐन हो त्यहाँ पनि कानुनको हिसाबले चाहिँ महिलालाई त्यति धेरै विभेद गरेको भन्ने चाहिँ हामी पाउँदैनथ्यौँ। यद्यपि कानुनमा लेखिएर मात्रै भएन, व्यवहारमा नहुने भन्ने चाहिँ हो। अहिलेको पछिल्लो देवानी मुलुकी संहिता र मुलुकी फौजदारी संहिता आइसकेको छ। यो चाहिँ 2075 भदौबाट लागू भएको छ। सुरु सुरुमा निकै अन्यल रह्यो। यसले नयाँ कानुनी व्यवस्था र हिजो भइरहेको व्यवस्थालाई विस्थापन गर्ने र नयाँ कानुनी व्यवस्थामा काम गर्नलाई अलि असहज पनि थियो। तर अहिलेको मुलुकी संहिता, मुलुकी देवानी संहिता र फौजदारी संहिताले चाहिँ महिला अधिकारलाई साँच्चै भन्दाखेरि महिला र पुरुषको सँगसँगै अधिकारलाई स्थापित गर्न खोजेको छ। त्यो सकारात्मक पक्ष चाहिँ के हो भने अहिलेको मुलुकी संहिताले महिलाको अधिकारलाई भनौँ न, अहिले झट्टै हेर्दाखेरि हिजोको मुलुकी ऐन चाहिँ अलि अलि प्रभावकारी थियो कि भन्ने थियो, तर यो चाहिँ परिवर्तित छ, समय सापेक्षित छ। र यसले अहिले पछिल्लो समयमा महिला दिदीबहिनीहरूको अधिकारको कुरा तपाईँ भन्नुहोस् न, अहिलेको संहिताले के भन्यो भने हिजोको हामी मुलुकी ऐनसम्म प्र्याक्टिस गरिराख्दाखेरि चाहिँ हामी महिलाहरूले जन्मेको घर छोड्नुपर्ने, बाबा आमाले दिएको थर छोड्नुपर्ने होइन, त्यो खालको परिवेशमा हामी हुर्केका थियौँ भने अहिलेको संहिताले के भन्यो भन्दा यदि विवाहित महिलाले पनि कसको थर राख्ने भन्ने कुरा चाहिँ उसको खुसीको कुरा हो भन्यो क्या अहिले। त्यो के हो भने सकारात्मक कुरा हो। भलै अहिले पनि अब कस्तो छ भने अब मैले मानिलिउँ मैले माइतीबाट नागरिकता निकालेँ भने मैले मेरो श्रीमानकै थर राखेर राख्नुपर्ने भन्ने हिजोको मान्यता थियो भने अहिले पछिल्लो समय चाहिँ त्यसलाई अलिकति परिमार्जित भएर आएको छ। अनि नागरिकताकै हकमा पनि आमाको नामबाट नागरिकता निकाल्न पाउने संवैधानिक व्यवस्था नै रह्यो। भलै त्यसको धेरै चुनौतीहरू छन्, जति सहजसँग बाबाको नामबाट नागरिकता प्राप्त गर्न सकिन्छ। नागरिकता भनेको त हाम्रो त अहरणीय अधिकार हो नि त, तर संविधानले ग्यारेन्टी गरिराख्दाखेरि पनि अहिले पनि त्यो स्थिति चाहिँ छैन। धेरै परिस्थितिहरू पार गरेर कहाँ किन कसरी होइन, बाबाको नामबाट जति सहज छ आमाको नामबाट सहज छैन। त्यसैले यी कुराहरूले के देखाउँछ भने पछिल्लो समय अहिले यो संहिताले गरिरहँदाखेरि चाहिँ थरको कुरामा हैन, कानुनी अधिकार स्थापित गर्ने कुरामा, अंशको कुरामा हैन, अहिले जसको नाममा भए पनि सम्पत्ति छ भने चाहिँ यदि उनीहरूको बिचमा सम्बन्ध विच्छेद हुने हो भने चाहिँ त्यो सम्पत्ति बन्डा गरेर मात्रै अंश बन्डा गर्नुपर्नेछ भनेर अहिलेको संहिताले व्यवस्था गरेको छ। त्यसले के देखायो प्रश्न भन्दाखेरि यो महिलाको मात्रै होइन, जस्तो हिजो महिलाको नाममा भएको सम्पत्ति कतिपय अवस्थामा नबाँडिने अवस्था पनि थियो भने अहिले पछिल्लो समय चाहिँ जसको नाममा भए पनि बन्डा हुने भनेपछि त्यो चाहिँ के हो भने पुरुषहरूको लागि फेरि सकारात्मक कुरा हो। त्यसैले यो संहिता, दुइटै संहिताले चाहिँ दुइटै कुरालाई सँगसँगै लिएर जान खोजिरहेको छ। लैङ्गिक समानता कायम नहुँदासम्म अर्थात् लैङ्गिक विभेदको अनुभूति भइरहँदासम्म समाज परिवर्तन हुन सक्दैन भन्ने मानसिकतालाई पनि यो संहिताले अहिले जोडेर अगाडि ल्याएको छ।
अंश र वंशको कुरा चाहिँ थोरै जोड्न चाहे। अहिलेको यो संविधानमा पनि र सँगसँगै यो कानुनले अहिले परिवर्तित कानुनमा पनि अंश र वंशको कुरामा चाहिँ महिलाहरूको लागि कतिको सहज बनाएको छ त?
हाम्रो हिजैदेखिको इतिहास हेर्ने हो भने अहिले पनि समानताको कुरा गर्दाखेरि समानताको अनुभूति गर्न सकेका छैनौँ। अहिलेको महिला आन्दोलन, महिला अधिकार कर्मीहरूको आवाज पनि अंश र वंशकै अधिकार हो। यदि महिलाले अंश र वंशमा समान अधिकार पाउने हो भने मलाई लाग्छ महिला दिदीबहिनीहरू धेरै अगाडि आउनुहुन्थ्यो होला, धेरै सशक्तिकरणको पाटो हुन्थ्यो होला। अहिले पनि हामी अंशको कुरा गर्छौँ, मुलुकी ऐनको 11औं संशोधनबाट कम्तीमा छोराछोरीलाई समान अधिकार दिनुपर्छ भनेर महिला अधिकारको आन्दोलनको पाटोलाई हिजैदेखि हामीले हेर्यौँ भने धेरै खालको अप्ठ्याराहरूलाई, चुनौतीहरूलाई पार गर्दै महिला दिदीबहिनीहरू यो ठाउँमा आउनु भएको छ। भलै अहिले अन्तर्राष्ट्रिय हिसाबमा नेपालमा होइन तिनटै निकायको प्रमुख महिला बनिसक्यो। त्यसैले नेपालमा 33% महिला संविधानले ग्यारेन्टी गरिसक्यो, प्रमुख उपप्रमुखमा एकजना महिला हुनुपर्छ भनिसक्यो। भलै त्यो कानुनी व्यवस्थाहरू सकारात्मक हिसाबले आएको छ, तर अहिले पनि के छैन भने तपाईँ अंशको अधिकारको कुरा गरिराख्दाखेरि एउटै बाबुको समान हो सन्तान, छोराछोरी भनेको समान सन्तान हो, एउटै हिसाबले उहाँहरूले जन्म दिएको हुन्छ, मायामा मलाई लाग्छ फरक हुँदैन। तर व्यवहारमा कस्तो हुन्छ भने छोरी भनेको चाहिँ अलिकति होइन अब ज्ञानी हुनुपर्छ, धेरै बोल्नु हुँदैन, अथवा तिमी छोरी भनेको अर्काको घर जानुपर्छ, अथवा त्यो खालको परिवेशबाट हामी आयौँ। अहिले पछिल्लो समय हरेक बाबा आमाले चाहिँ छोराछोरीलाई पढाउनु पर्छ भनेर अगाडि बढ्नु भएको छ, त्यो चाहिँ सकारात्मक कुरा हो। तपाईँको अंशकै कुरा गरिराख्दाखेरि अहिले पनि छोरीलाई अंश दिनका लागि बाबुआमा त्यति सहज अझै पनि देखिनुहुन्न है। भन्नाको मतलब छोरालाई अंश दिनको लागि अब छोरा हो गर्नुपर्छ, भोलि मलाई अंश मलाई के भन्छ क्रिया गर्नुपर्छ, अथवा मेरो होइन मर्दाखेरि चाहिँदा जे पनि चाहिन्छ, त्यसैले छोरालाई चाहिँ सहज रूपमा दिइन्छ भने छोरीले अंश लिनको लागि अहिले पनि कानुनी बाटो अपनाएर अदालत धाएर होइन, अदालत धाएर अंश लिइरहँदाखेरि बाबा आमासँगको उसको रिलेसन चाहिँ ब्रेक हुने अवस्था चाहिँ छ। अहिले पछिल्लो समय त्यसले अलिकति दुःखको स्थिति ल्याएको छ। त्यसैले त्यसलाई लैङ्गिक समानता भनेको कानुनमा लेखेर मात्रै नहुँदो रहेछ भन्ने कुरा अंशको कुरामा अहिले पनि समान दृष्टिकोण बन्न सकेको छैन। र अझै म अधिकारकर्मीको हिसाबले म चाहिँ के भन्छु भने तपाईँले समान अधिकारको कुरा गरिरहँदाखेरि छोरीलाई समान एजुकेसन, समान शिक्षा दिनुहोस्। समान शिक्षा दियो भने तपाईँको अंशको आवश्यकता हुँदैन, ऊ आफै गरी खान सक्छ भनेर हामी चाहिँ वकालत त्यसरी गर्दैछौँ। अंशको कुरामा त्यो रह्यो। अब वंशको कुरामा पनि के भने अहिले समान अधिकार छ, नागरिकताको अधिकार होइन, तर अब भन्नुहोस् न एउटा नेपालमा अहिले पनि एउटा आमाले म एक्लै बच्चा जन्माउन पाउँछु भन्यो भने अहिलेसम्म त्यो कानुन बनिसकेको छैन। त्यसलाई हामीले समान अधिकार भन्ने कि नभन्ने? अथवा नागरिकता लिनका लागि श्रीमानले धोका दियो होइन, अथवा कुनै केटा मान्छेले फसायो, त्यो महिलाले त्यो भन्न सकेन र उसले बच्चा जन्मायो भने त्यो बच्चाको नागरिकता दिनका लागि हामीले अंश र वंशको कुरा गर्दा त्यही दुइटालाई जोड्नुपर्छ होला। त्यो वंशको अधिकार अहिले पनि महिलाले स्थापित गर्न सकेन। श्रीमानले दुःख दिएको पीडा एक ठाउँमा छ, बच्चा जन्माउनु पर्ने अर्को ठाउँमा छ, र त्यो बच्चालाई 16, 18, अहिलेको कानुनले त 18 वर्ष भन्छ, त्यति बेलासम्म हुर्काउन उसले अर्को खालको चुनौतीलाई फेरि फेस गर्नुपर्छ। अनि त्यहाँबाट आइसकेपछि जब नागरिकताको कुरामा आउँछ अनि त्यस पछाडि तिम्रो बुढा खोइ कहाँ थियो, किन थियो, यो बारेमा तिमीले किन सोचेनौ। यो समाज यस्तो खालको छ कि एउटा पुरुषको लागि सजिलै बोलिदिने तर एउटा महिलाको लागि अहिले पनि सहज छैन। त्यसैले हामीले भन्दै गरेको अंश र वंशको अधिकार संविधानमा हेर्छौँ, महिला र पुरुषको समान अधिकार छ भनेर लेखेको छ होइन, नागरिकता भनेको अहरणीय अधिकार हो भनेर भनेको छ। र पनि अहिले यो खालको स्थितिहरू भइरहँदाखेरि हामी के भन्छौँ भने अंश र वंशको अधिकारमा महिला र पुरुषले अहिले पनि समान रूपले त्यसको उपभोग गर्न सकिरहेको छैन अथवा त्यसलाई अपनत्व ग्रहण गर्न सकेका छैन क्या नि। त्यसैले यो विषयमा चाहिँ अझै बढी छलफल हुन जरुरी छ, राज्य सकारात्मक भएर र हरेक व्यक्तिले मानसिकता नै चेन्ज परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हो।
यहाँ चाहिँ अब यो क्षेत्रमा लामो समयसम्म काम गरिरहनु भएको छ, कानुनी क्षेत्रमा चाहिँ कानुनका विद्यार्थीहरू पनि उत्पादन गरिरहनु भएको छ र चाहिँ समग्रमा भन्नुपर्दा यहाँसम्म आइरहँदाखेरि कस्ता खालका केसहरू चाहिँ यहाँसम्म तपाईँ समक्ष चाहिँ आउँछ त?
हजुर।
महिला या चाहिँ होइन अब पुरुषका कुराहरू पनि आउँछन्, पक्कै पनि महिला वकिल भनेर चाहिँ महिलाका मात्र पनि आउँदैनन्। कस्ता खालका केसहरू आएका छन् त?
अहिलेसम्म मेरो लगभग 15 वर्षको यात्रा यही कालो कोटमै बिताएको छु।
हजुर।
गजब के लाग्छ भने तपाईँले भने जस्तै महिला भएको कारणले र म महिला अधिकारको क्षेत्रमा अलि बढी बोल्ने, अलि बढी कलम चलाउने भएको हुनाले महिलाको केसमा चाहिँ महिला नै भयो भने राम्रो हुन्छ भन्ने हिसाबले आउनेहरूको पनि धेरै नै हुनुहुन्छ। त्यस्तोमा चाहिँ खास गरी अंशकै कुरा, श्रीमानले दुःख दिने अनि सासू ससुराले नहेर्ने होइन, अनि छोरा पाइनस् भन्ने कुरामा होइन, अनि त्यस पछाडि राम्री भएन भन्ने कुरामा, अनि दाइजो ल्याएन भन्ने कुरामा जब त्यो महिलालाई घरमा बसी खानु हुँदैन, धेरै मानसिक शारीरिक यातना हुन्छ। त्यस पछाडि उनीहरूको कानुनी बाटो के हो भन्दाखेरि कानुनी अधिकारको लागि उनीहरू अदालतसम्म प्रवेश गर्नका लागि हामीकोमा आउने हो। दुःख कहाँनिर लाग्छ भने उहाँको घरमा विवाह गरेर गएको हो, उहाँ त्यो कुरा स्वीकार गर्नुहुन्छ, बच्चा जन्मिया छ त्यो पनि स्वीकार गर्नुहुन्छ, तर बिना कारण त्यो महिलालाई विभिन्न खाले लान्छना लगाएर घरबाट निकाल्ने र उसलाई कसरी हुन्छ अंशबाट वञ्चित गर्नका निमित्त त्यो उनीहरूको नाममा भएको सम्पत्ति चाहिँ कसरी हुन्छ अर्काको नाममा लैदिने क्या। जब उसले भोलि त्यो नानीले अंशै लिनु पर्यो भने पनि अर्को मान्छेलाई फेरि मुद्दा हाल्नु पर्यो नि त। त्यो झन्झटिलो प्रक्रिया चाहिँ अहिले पनि छ। त्यसैले यो खालको मुद्दाहरू पनि हामीसँग आउँछ, धेरै सम्बन्ध विच्छेदको आउँछ, अंश माना चामलको। अहिले माना चामल कम्तीमा माना चामल दियो माग गर्यो भने चाहिँ अदालतले के गर्छ भने त्योभन्दा अगाडिको कुरा चाहिँ अदालत बोल्दैन। जति बेला अदालत प्रवेश गर्छ त्यस पछाडि चाहिँ त्यो घरको एउटा सदस्यको नाताले अरूले जत्तिकै उसले पनि त्यही अधिकार पाउनुपर्छ भन्ने हिसाबले माना चामलको व्यवस्था पनि भराउने काम चाहिँ भइरहेछ। सँगसँगै अहिले बहुविवाहको केसहरू पनि निकै बढी भइरहेछ। अहिले यो नयाँ संहिता लागू भएपछि तपाईँलाई भनौँ दुःख कहाँनिर लाग्छ भने जति बेला अब संहिता लागू हुँदैछ भदौ 1 गतेबाट, त्यो पछि चाहिँ बहुविवाहमा चाहिँ पछिल्लो कान्छी श्रीमतीलाई स्वीकार गरिँदैन भन्ने कुरा आयो नि। त्यस पछाडि लिभिङ टुगेदरमा हुनेहरूको त्यो साउनको महिनामा बरु जेल गयो नि गइन्छ भनेर धेरैले घरमा ल्याउने क्रम पनि जारी भयो होइन। अहिले त्यस पछाडि अब बिहा गर्ने कति भन्दाखेरि त्यो पछिल्लो समय पनि बिहाको बहुविवाहको मुद्दा चलिरहेको छ। अहिलेको हाम्रो पछिल्लो संहिताले गरेको व्यवस्था चाहिँ के हो भने घरमा जेठी श्रीमती सक्षम हुँदाहुँदै कान्छी श्रीमती विवाह गर्नु हुँदैन। यदि त्यो संहिता लागू भइसकेपछि विवाह गरेको हो भने पछिल्लो कान्छी श्रीमतीको सम्बन्ध उसँग भएको विवाह चाहिँ बदर हुन्छ, तर बच्चा जन्मियो भने के गर्ने भन्दा बच्चा चाहिँ बाबुसँगको अधिकार चाहिँ स्थापित हुन्छ। अब हामी अधिकार कर्मीले भन्दाखेरि हो बहुविवाहलाई रोक्न खोजेको यो कानुन सकारात्मक हो, तर अब त्यो कान्छी श्रीमतीको अवस्था चाहिँ के हुन्छ फेरि होइन, ऊ फेरि महिला अधिकारबाट वञ्चित हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ अहिले फेरि एउटा छलफलको विषय बनेको छ। यस्तै खाले मुद्दाहरूको जमघट अलि बढी हुने गर्छ।
अहिले चाहिँ यो नयाँ संहिता आइसकेपछि सम्बन्ध विच्छेदहरू चाहिँ अलिकति बढ्यो भनेर चाहिँ यो सुन्नमा आएको छ, के साँच्चै नै?
हो, अहिलेको संहिताले के गरिदियो भने महिलालाई मात्रै होइन, अहिलेको संहिता पुरुषको लागि अझै बढी सकारात्मक छ भन्छु मेरो विश्लेषण चाहिँ।
हजुर,
जस्तो योभन्दा अगाडि एउटा केटा मान्छेले सम्बन्ध विच्छेद गर्न चाह्यो भने ऊ चाहिँ सम्बन्धित गाविस वा नगरपालिकामा जानु पर्थ्यो, त्यहाँ निवेदन दिएर 1 वर्षको यात्रा उसले उतै पुरा गर्नु पर्थ्यो। यदि कुनै हालतमा मिलेन भने सम्बन्धित जिल्ला अदालतमा सिफारिस गरिदिनु पर्थ्यो, अथवा 1 वर्ष अन्तै घुमिराखेपछि बल्ल अदालत जान पाउँथ्यो। तर महिलाको लागि सिधै अदालतको ढोका खुल्ला थियो। अहिलेको संहिताले के गरिदियो भने महिला पुरुष दुइटैको लागि खुल्ला गरिदियो। तपाईँले सुन्नुभयो होला भदौको 1 गते लागू भइसकेपछि अहिले केटा मान्छेहरूको तर्फबाट सम्बन्ध विच्छेद हुने घटनाहरू निकै धेरै दर्तामा छन्। यसो भनिरहँदाखेरि के हो भने केटा मान्छेको लागि त्यो सकारात्मक पाटो हो। कतिपय महिला दिदीबहिनीहरूले श्रीमतीले दुःख दिएर होइन, श्रीमतीले पैसा उडाइदिएर अब त्यो श्रीमान बिचरा विदेशबाट आउँछ, यहाँ आउँदाखेरि श्रीमती पनि छैन, बच्चा पनि छैन, पैसा पनि छैन, के गर्ने के भन्दा कानुनी अधिकारको लागि अदालतसम्म प्रवेश गर्न पाउने थिएन। पछि लैङ्गिक समानता कायम हुनुपर्छ, यदि लैङ्गिक समानता भएन भने यो न्याय हुँदैन भनेर भनिरहँदा सर्वोच्च अदालतले एउटा आदेशै पनि जारी गर्यो र पछिल्लो समय अहिलेको संहिताले चाहिँ त्यो बाटो खुल्ला गरिदियो। त्यसले के गर्यो भने अहिले केटा मान्छेको मुद्दाको क्रम पनि असाध्यै अगाडि बढाएको छ। र पछिल्लो समय यो सम्बन्ध विच्छेदको कुरा गरिराख्दाखेरि यो किन यसरी बढ्दैछ भन्दाखेरि एउटा महिला सशक्तिकरणको पाटो हो। हिजोको महिलाले जे गरे पनि सहेर बस्नुपर्छ भन्ने थियो क्या, तर आजको महिला सहेर बस्दैनन्। किनभने अहिलेको महिलाले कम्तीमा शिक्षामा ऊ अगाडि छैन भने पनि उसलाई कम्तीमा धेरै महिला दिदीबहिनीहरूले धेरै कानुनी सचेतना कुराहरू सिकाउनु भएको छ, आफै केही न केही पेसा व्यवसाय गरेर खान सक्नुहुन्छ भने हिजोको समय थियो श्रीमानले दिएपछि मात्रै खाने, ढोकाभन्दा बाहिर जान नपाउने, अहिले त त्यो स्थिति छैन नि, त्यो हिसाबले पनि छ। र अहिले पुरुष दाजुभाइहरूको पीडालाई पनि मलमपट्टि लगाउने काम चाहिँ अहिलेको संहिताले गरेको छ, त्यो चाहिँ असाध्यै सकारात्मक। अझै अर्को कुरा तपाईँलाई भनौँ, हिजो सम्बन्ध विच्छेद गर्नका लागि महिलाले पुरुषसँग सम्बन्ध विच्छेद गर्नका लागि 3 वर्ष वा सोभन्दा बढी श्रीमानले छोडेर गएमा, श्रीमानले अंश के अरे खाना लाउन नदिएमा, कुटपिट गरेमा भन्ने थियो नि त। अहिलेको संहिताले के भनिदियो भने श्रीमतीले खाना लाउन नदिएमा पनि भनिदियो क्या। भनेको मतलब यो के हो भने लैङ्गिक समानताको पाटोलाई सँगसँगै जोडेर अगाडि बढाएको छ। यसले अहिले पछिल्लो समय चाहिँ यो एक असाध्यै सकारात्मक हिसाबले अगाडि बढिरहेछ।
अहिले चाहिँ अब यहाँले चाहिँ समानता र समताको कुरा गरिरहनु भयो होइन। अब यो कानुनले चाहिँ यसरी सम्बोधन गरेको छ, पुरुषलाई पनि एउटा समताको आधारमा चाहिँ लिएर आएको छ कानुनले।
हजुर, हो हो हो।
तर एउटा चाहिँ दुईवटा समूह छन्। एउटा समूह भन्छन् महिलालाई कानुन धेरै भयो, महिलालाई अधिकारहरू चाहिँ होइन अब कानुनले त्यसरी चाहिँ सम्बोधन गर्यो भन्ने एउटा झुन्ड छ भने अर्को चाहिँ कार्यान्वयनमा आएको छैन, जसले महिलालाई धेरै दिएका कानुनहरू चाहिँ कार्यान्वयनमा आएका छैनन् भनेर चाहिँ भनिरहेका छन्। वास्तविकता के छ, जब संविधानले दिएका या चाहिँ नयाँ संहिताले लिएर आएका ती कानुनहरू वास्तवमा कार्यान्वयनमा छैनन् त, व्यवहारमा लागू भएको छैनन् त, लेखेका कानुनहरू चाहिँ त्यो कार्यान्वयनमा चाहिँ गएको छैन त?
यो तपाईँले भनेको कुरामा केही सत्यता पनि छ। जस्तो भन्नुहोस् न, तपाईँको अहिले संहिता 2074मा आयो, 75को भदौबाट लागू भयो। हामी एका दुई महिला, जस्तो म एउटा व्यावसायिक हिसाबले पनि म कानुन व्यवसायी नै भएको हुनाले मैले अध्ययन गर्ने कुरा मेरो पाटो रह्यो। तर अहिले के छैन भने तपाईँको कुना काप्चामा रहेको महिला दिदीबहिनीहरूले संहिता के हो जानेका छैनन्। कार्यान्वयन किन भएको छैन भने जब जति बेला अधिकारको बारेमा महिलाले थाहा पाउँछ अनि यो चाहिँ मेरो अधिकार हो भनेर उसले आवाज उठाउने हो नि त। अहिले दूरदराजमा रहेको महिला दिदीबहिनीहरूलाई यो संहिता के हो, संहितामा के आछ के पनि थाहा छैन होइन। त्यसैले यो के हो भने कार्यान्वयनको पाटो फितलो हुनुमा एउटा राज्य पनि जिम्मेवार छ। राज्यले कानुन बनाएर मात्रै छोडिदिने होइन कि त्यसको अवेरनेसको लागि, त्यसको सचेतनाको लागि कति ठाउँमा राज्यले बजेट छुट्यायो महिलालाई मात्रै टार्गेट गरेर, अथवा यो संहितालाई मात्रै बुझाउनको लागि राज्यले कति जिम्मेवार बन्यो एउटा। फेरि राज्यले मात्रै गर्नुपर्छ भनेर हामी आफू चाहिँ त्यहाँबाट पन्छिन खोज्नु पनि हुँदैन। एउटा नागरिक समाजको हिसाबले, अधिकारकर्मीको हिसाबले अथवा सङ्घ संस्थामा आबद्ध भएको हिसाबले हामीले कति गर्न सक्यौँ भन्ने पनि हो। त्यसैले अहिले कार्यान्वयनमा भइराख्दाखेरि अदालतको प्रोसेस ढोकासम्म जान सक्ने महिलाले त यो असाध्यै कार्यान्वयनमा गइसकेको छ होइन, तर त्योभन्दा बाहेक त्यहाँसम्म जानै नसक्ने कति महिला छन् नि त। तपाईँ भन्नुहोस् न, श्रीमानले दिनदिनै कुट्छ पिट्छ, उसलाई थाहा छ होइन, कानुन पनि जानेको छ, एकछिनलाई मान्यो उहाँले अनुमान गरौँ कुनै सङ्घ संस्थाले उहाँलाई कानुन पनि सिकाउनु भयो, तर अदालतमा अंश मुद्दा लेख्न जानका लागि उहाँलाई त्यहाँ आर्थिक रूपमा चुनौती होला, त्यहाँ मुद्दा हाल्न गएपछि घरमा बस्न नपाउने होला, कहाँ गएर बस्ने होइन। अनि माइतीले पनि हुँदैन हुँदैन नानी तिमी घरै बस्नुपर्छ, कुटे पनि पिटे पनि होइन तिमीलाई यो भनेर दिएको, त्यो खालको बात होइन। महिलाको सुरक्षाको कुरा र उसको बसोबासको ग्यारेन्टी नहुँदासम्म यो कार्यान्वयन नहुनुका कारणहरू क्या, एउटा परिवार पनि आफै जिम्मेवार छैन। तपाईँ भन्नु न, यो कानुनमा लेखेर कानुन आफै चल्ने होइन कि यो चलाउने चाहिँ व्यक्तिले हो, समाजले हो, राज्यले हो। तर गाह्रो के छ भने त्यो कार्यान्वयन गर्नका लागि महिलालाई त्यहाँ ठाउँमा पुग्नका लागि आर्थिक चुनौती, सामाजिक चुनौती होइन, धेरै कुराले। अब तपाईँ भन्नुहोस् न, अब श्रीमान मर्नु बित्नु भने त महिलाको कुनै पनि दोष होइन नि त, तर के भन्छ भने तेरो कारणले हो भनेर उसलाई झन् परिवारले संरक्षण गर्नुपर्ने ठाउँमा घरबाट निकाला गर्छ, होइन, त्यो खालको स्थितिहरू छ।
हजुर, अब प्रदेशले चाहिँ कसरी समेटेको छ त? अब प्रदेशले चाहिँ अब भनौँ न, अब एउटा स्थानीय निकाय छ, त्यसपछि एउटा तीनवटा निकाय भइरहँदाखेरि चाहिँ अब हरेक प्रदेशमा चाहिँ कानुनको पनि व्यवस्था छ। चाहिँ यहाँ चाहिँ गण्डकी प्रदेशले चाहिँ कसरी समेटेको छ?
यो खास गरी अहिलेको नयाँ संरचनामा चाहिँ गइराख्दाखेरि हामी 7वटा प्रदेशमा छौँ। अहिले सङ्घ, प्रदेश र स्थानीय तहले नै कानुन निर्माण गर्ने कार्य गरिरहेको छ। भलै हिजोको दिनमा कानुन निर्माण भनेको सङ्घले मात्रै गर्थ्यो, प्रदेश र स्थानीय तहले गर्दैनथ्यो। अहिले प्रदेश र स्थानीय तहले पनि कानुन निर्माण गरिरहँदा संविधानले दिएको अनुसूची बमोजिमको सङ्घले गरेको कानुनसँग नबाजिने गरेर कानुन बनाएर कार्यान्वयन गर्नुपर्नेछ। जस्तो प्रदेशको हकमा अहिले हाम्रो यहाँ चाहिँ गण्डकी प्रदेशले कानुन निर्माण गरिरहेको छ, स्थानीय तहको हकमा महानगरपालिकाले कानुन निर्माण गरिरहेको छ। यो प्रक्रिया उहाँहरूको लागि असाध्यै नयाँ हो। त्यसैले यो नयाँ कार्य गरिरहँदाखेरि उहाँहरू अलमल पर्नु नजान्नु धेरै कुराहरू थियो। यद्यपि हाम्रो नागरिक संवाद केन्द्रले चाहिँ हामीले पनि केही गर्नुपर्छ, राज्यलाई मात्रै भर पर्नु हुँदैन भनेर हामी अहिले सङ्घसँग, प्रदेशसँग र स्थानीय तहसँग सहकार्य गरेर कार्यक्रम गर्दैछौँ। हामी के गर्दैछौँ भने हामीले पहिलो प्रयास चाहिँ हामीले यहाँको गण्डकी प्रदेशको सबै माननीयज्यूहरूलाई राखेर एउटा कानुनको विधेयक कसरी ड्राफ्ट हुन्छ, त्यो विधेयक बनेको विधेयक चाहिँ संसदमा लगेर कसरी फ्लोर हुन्छ, त्यसको मर्म के हो भन्ने बारेमा चाहिँ हामीले उहाँहरूलाई तालिम दिइसकेका छौँ। त्यसले के भने उहाँहरूलाई अलिकति सहज गरेको हामीले अनुभूति भएको छ। त्यसै गरिकन महानगरपालिकामा जो जो अहिले महानगरपालिकाको वडा अध्यक्षदेखि लिएर सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले के भन्यौँ भने न्यायिक समितिको भूमिका के हो एउटा होइन, सँगसँगै तपाईँहरूले यो विधेयक आफैमा के हो, कानुनको विद्यार्थी भएको हिसाबले मैले जान्नु स्वाभाविक होला, तर सबै अहिले जो जो प्रतिनिधि जनप्रतिनिधिहरू हुनुहुन्छ अहिलेको कानुनले के कुरा गरिदियो भने के कुरा गरिदियो भनेदेखि न्यायिक समितिमा न्यायिक समितिको संयोजक चाहिँ प्रत्येक गाउँपालिका अथवा महानगरको अथवा नगरको सहसंयोजक चाहिँ न्यायिक समितिको संयोजक बन्ने भनेर कानुन व्यवस्था गर्यो।
न्यायिक समितिमा। हजुर
भलै म आफैले पनि मैले एउटा पत्रिकामा लेख पनि लेखेको थिएँ आदर्श समाजमा, न्यायिक समितिको जिम्मेवारी के हो भन्दाखेरि मलाई के थियो भने कम्तीमा न्यायिक समितिको संयोजक बन्ने मान्छे चाहिँ लिगल ब्याकग्राउन्डबाट अथवा कानुनी पढेको मान्छे आइदिएको भए सहज हुन्थ्यो होला, तर अहिले त्यो अवस्था छैन। त्यसैले उहाँलाई एकदमै गाह्रो स्थिति चाहिँ छ। त्यसले हामीले के गर्दैछौँ भने जो जो कानुनहरू बन्दैछ त्यो कानुनको बारेमा जसले बनाउँछ उहाँहरूलाई पनि हामी तालिम दिँदैछौँ होइन। अस्ति भर्खर मात्रै हामीले यहीँ गऱ्यौँ, मिडिया काउन्सिल के हो, यसको विधेयक बन्दैछ, यसको बारेमा के गर्ने भनेर गण्डकी प्रदेशको विधायन समितिसँग सहकार्य गरेर हामीले यहाँको जो जो अहिले मिडियामा काम गर्दै हुनुहुन्छ उहाँहरूसँग बसेर छलफल गऱ्यौँ र त्यो चाहिँ अब पारित हुँदैछ। भनेको मतलब यो के हो भने सरोकारवाला निकायहरूसँगको एउटा पुलको काम गर्ने र त्यो विषयमा तपाईँको जनसहभागिता भयो भने त्यो कानुन भोलि कार्यान्वयन हुन सजिलो हुने हो नि त। त्यो पाटोमा चाहिँ नागरिक संवाद केन्द्रले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेछ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्तिममा हाम्रा दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
सबैभन्दा पहिला म यहाँलाई र फेवा टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुहुने श्रोताहरूलाई म के भन्न चाहन्छु भने कानुनको अज्ञानता क्षम्य हुँदैन। मैले कानुन जानिनँ भनेर कसैलाई पनि क्षमा हुँदैन। त्यसैले कानुनको विद्यार्थीले त स्वाभाविक रूपमा पढ्नै पर्छ। तपाईँ हामी समाज परिचालन गर्नका निमित्त, घर परिचालन गर्नका निमित्त पनि कानुन नजानी नहुनेछ। त्यसैले यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, संविधान यहाँले हेरिदिनु होला, संविधानको पाठलाई लिएर बल्ल अरू कानुन बन्ने हो। त्यसैले संविधान मात्र यहाँले हेरिदिनु भयो र त्यो कानुनी अधिकार बुझेर मेरो दायित्व के हो र अरूलाई मैले कसरी सम्मान गर्नुपर्छ, कानुनी भनौँ न मैले गर्ने कानुनी व्यवहारले अरूलाई कतै उसको मानवाधिकारमा अप्ठ्यारो परेको छ कि परेको छैन भनेर तपाईँ हामीले हरेकले त्यसलाई आफूमा परिवर्तन गर्यौँ भने मलाई लाग्छ तपाईँ हाम्रो समाज बन्छ, कानुनी शासनको हामी अनुभूति गर्न सक्छौँ, महिला र पुरुषको बिचमा भएको विभेदलाई निरूपण गर्न सक्छौँ अथवा त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। यतातिर हामी सबै लागौँ, यति भन्न चाहन्छु।
व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पक्कै पनि हरेक क्षेत्रमा सहभागी भइरहँदाखेरि महिलाहरू अलिकति सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ र अर्को हप्ता अर्को एकजना व्यक्तित्वलाई निम्त्याउने नै छु। तबसम्मका लागि म कञ्चन थापा बिदा माग्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, हेर्दै गर्नुहोला फेवा टेलिभिजन। नमस्कार।